गऱ्यो भने बिस्तारो गर्नु आफ्नो सक्नु हो। आरामले गर्नु। पैसा दियो बिचरीले?
के दिन्थ्यो?
हँ?
काम सक्ने बित्तिकै टाप।
के अरे?
काम सक्ने बित्तिकै टाप लगायो।
अनि किन त्यति गरिरहेको? आफ्नो काम आफै गर्नु, यो मेरो काम हो, म गर्छु।
होइन, एउटा केसिङबाट कुदायो नि त हामी।
एउटा केसिङबाट कुदाएको ठिकै छ, तिमीले केसिङ उसले तार हाल्दै आएको भने तिम्रो पनि तार हाल्दै दियो भने ओके।
होइन, हाल्यो, हाल्नु त हाल्यो।
मिलेर बराबर हाल्यो भने ओके। तिमीले केसिङ दियो, तिम्रो पनि
होइन, केसिङ त्यो पुरानो केसिङ नै।
अन्त रिस उठ्दैन?
कुरा त्यसको कुरा छैन।
दिन्छ नि।
के भन्थ्यो नि, एनपिआरको त्यो पासपोर्ट उयो रिसेट गर्नुको लागि कति लाग्छ हौ भन्दै थियो। यहाँ गर्छ तिमीहरूले भने गरिहाल्छ नि, हामी सबै त गर्छ भन्दै थियो। कति लाग्छ? अब त्यो त आशिष दालाई थाहा होला नि। हाम्रो हो भने त फ्रीमा हो, अरूको हो भने त महँगो लाग्छ भन्दै थियो। ए भनेर। आज दिन साह्रै चिसो भयो।
बादमा फेरि दिएँ दिदी त। छैन भने ठिक छ, आउने कामै छैन, जा त घरबाट उयो गरेको लास्टमा पेपर सबै बनायो। पेपर बनाएर दियो। बेलुका माग्यो हो।
हजुर।
तैँले बनाएको पेपर छ, त्यहाँबाट मैले अर्को बिहा गरेको त्यही भन्छु, तिमीहरू त्यहाँकै हो। अहिलेको लागि होइन, अलिकति आफूले बनाएको होइन, अब आफू पनि होइन, के छ त्यही हिँड्यो भने कामकै लागि त हिँड्छु म। नानी भएपछि नानीसँगै हिँड्छु। 30।
यही 30 कि 31मा छ?
2 तारिक भन्नु कहाँ हो? 2 तारिक भन्नु जस्तो लागेको।
भएन नि, आज दार्जिलिङ
अब एकछिनतिर हुन्छ होला नि त भिड। के छ काम? यो भाइहरूले गरिहाल्छ, दोकान गयो भने हेरिहाल्छ हो। अन्त म सबै आफ्नो लागि मात्रै अझ उयो के भन्छ इन्टरनेट गरेर आफ्नो हो। एउटा नानी रिस भयो भने एक सालको छोरीको ठुलो।
हजुर।
1 सालको थियो, अन्त 8 सालको थियो, 8 वर्ष पनि तिम्रो 8 साल एक वर्ष 1 वर्ष, तर हाइट त्यो नानी चाहिँ सानो हो। अन्त यहाँ अन्त सानो छोरी 5 सालको, छोरा अढाई 3 साल, आमा चाहिँ एकदम भित्र मान्छे बुढी रहेछ। अन्त अन्त यिनीहरू यहाँ बसेको थियो। अन्त माथि पाँचौँ तला छ अहिले हो। अब आउँथ्यो हाम्रो नानीसँग खेल्थ्यो, उयो गर्थ्यो। अन्त मैले त्यो सानो भएको लुगाहरू चाहिँ दिन लगाएँ, दिन लगाएँ मैले। भरे बाउसँग के भन्नु भन्दा, पुरानो लुगा लग्छ, पुरानो पुरानो भएको राम्रै लुगा।
छ नि, त्यो सुपौलको काम गर्छ उसको छोरा, अन्त अस्ति उसको छोरालाई भाउजूले कतिवटा लुगा दियो हो, उसले लगाइदिन्छु म, लगाइदियो लगाइदिन्छ होइन।
हजुर।
अब उनीहरू त्यस्तो छ। म त त्यो फेरि अप्ठ्यारो लाग्छ नि त भन्नलाई। अन्त नभए त्यो परिरहेको थियो उसलाई हो। तपाईँले चलायो नि दुई भाइ सक्नुहुन्छ हो। त्यहाँबाट त्यो युज भएन, अब त्यतिकै राखेको त्यो पत्रोमा चाहिँ सिलाइको त्यो राख्ने नानी चाहिँ पुगेको छ क्या। अन्त यतिको उसको नानी भयो, राख्नु भए राख्नु, म दिन्छु भनेको छ। अब ल्याइदिए भयो भने त आउनु नलाग्नु होइन, लगाउनु दिनु मैले छोडिदिएको छु। माथि त्यो
हजुर।
दिनु पऱ्यो, त्यसको मात्रै फेरि भन्नु अप्ठ्यारो लाग्यो क्या मलाई।
हजुर।
लेडिजहरूलाई कहाँ भन्नु, उसको बुढालाई म चिन्दिनँ फेरि हो। देखेको तर चिन्दिनँ यो हो भनेर। रञ्जन भाइको छोरा भयो, काखमा राखेर घाम तापमा बसिरहेको थियो। अन्त मैले बहिनी बिस्तारो भइरहेको छ, माया लागेर छ भने नानीलाई युज गर्छु दावा। यो त सानै सानो छ, कसरी गरेँ भनेर हुन्छ भनेर मेरो पालोमा खुसी भयो। त्यस्तो दिन पनि मजा आउँछ नि।
होइन, चलाउने छ, लाउने छ भने कि कतिजनाले त छेउमा मात्रै थाप्छ, त्यहाँबाट उता गएपछि त फ्यालिदिन्छ नि।
होइन, लुगा लगाउनुमा मलाई मेरो लुगा दियो भनेर हो। अब मेरै घर मालिक हो। अब त्यो भाउजू त अब मेरो राम्रो छ नि त, साथी जति अन्त आइबस्छ। अन्त त्यो अस्ति मेरो त्यो रुममा च्यातेको त्यो तिमीलाई त राम्रो छ नि गऱ्यो भने त चार्ज पर्दैन, कहीँ जानु पर्दैन, हल्का मार्केटिङ गर्नु यताउता गर्नु 2-4 रुपियाँ आफूलाई भइहाल्छ। राम्ररी सम्हाल्न थाल्यो भने राम्ररी सम्हाल्नु भयो भने म केही न केही गर्छु। भोलिको दिनमा म तिमीलाई दोकानै सम्हालेर खाऊ भाइ भनेर भन्छु। मेरो एउटा सेट होस् न, म दिन्छु, म गर्छु भनेको छु। सेट भएन ठिकै छ, तिमी काम गर, हेर सम्हाल दोकान, म आउँदिनँ, म आउने यसो पूजा गर्दै बस्छु, दुई दिन सेट हुन्छु म त्यता, तिमी आफ्नो दोकान राख, सेट होइन तिमी पनि खाऊ, मलाई पनि खुवाऊ, दुई दिन सेट हुन्छ लैजाऊ। त्यस्तो व्यवहार गर्नु मार्केटिङ नराखेर मैले कहिले तिमीहरूलाई मैले गरी अब 3 साल अगाडि मैले हार्डवेयर हेर 25 साल भयो भने कति पाउँछ? 11,000, 11,000 12,000। मामाले कति साल 30-35 साल कति पाउँथ्यो? 8-9 हजार पाउँथ्यो। काम छोडेर गरेर नभएर गर्दा गर्दा 50 साल। एटलिस्ट हाम्रो त त्यस्तो छैन। राम्रो छ भने म तिमीहरूलाई गर्छु।
आइज न कहाँ हो। पेपर सेपर सब बनाएर ठुलो घर ठुलो घर। बिहेकै छ त्यहाँनिर। म बिहा गर्नु त्यसो नानी होइन, त्यो लयरलाई मात्रै हात गर्नु तैँले भनेर हुन्छ। लयर हामी दुईजना हात लयरले त आफ्नो लयरलाई त त्यहाँ अनि त छुटोसै भन्छ नि त, विवश त भन्दैन नि त। अन्त उसको क्लाइन्टको अगाडि बोल्छ नि त फेभरमा। यो मान्छ त्यस्तो म कहाँ आउनु होइन, गयो 10 वर्ष होइन, उसले के मान्छ मान्दैन मेरो डिसिजन होइन हो। यो हामी दुईजनाको डिसिजन हो, मेरो डिसिजन, मेरो डिसिजन त्यो मान्ने कसरी मान्ने? त्यसो भने लयर चेन्ज गर्नु लयर चेन्ज गर्नु म लास्टको वर्ष लाग्दैछ। के के चाहिन्छ भने मैले नानीको कस्टडी त ठिकै छ अरे मसँग हो। उसलाई भेट्नु बात गर्नु चाहिँ मेरो पर्मिसन बिना चाहिँ कहीँ पनि बात गर्नु हो। मलाई पनि फोन गर्नु होइन, मेरो नम्बरमा डाइरेक्ट कल गर्नु होइन, नानीसँग बात गर्नु डाइरेक्ट बात गर्नु मलाई पहिला पर्मिसन लिनु पऱ्यो, अनि ओके भन्यो भने मात्रै बात गर्नु। लयरलाई चाहिँ त्यसलाई चाहिँ अब्जेक्सन गरेको क्या दुईजना। अनि हामी मिल्नु छुट्नु होइन, हाम्रो डिसिजन हो, तिम्रो त जरिया हो नि। के गर्नु? हामी दुईजनाको कुरा हो। के हो टालीको झोलामा जान मन लाग्छ नि त, अहिले नै जान मन लाग्यो भने जा।
मैले भनिदिइरहेको छु, म अझै पनि तँलाई मैले बुढी भनेर चाहिँ कुनै पनि टाइममा तँलाई भन्न सक्छ। त्यही सिकाउँदाखेरि तँ बुढा बिना दिदी जा। फेरि घरमा आउँछु, राम्रै लिएर आएको। तर टेन्सन चाहिँ पुरालाई टेन्सन हुन्छ क्या। दाजुलाई विशाल बुढोले त्यसरी खायो मान्छेले। बहिनी, बरु आफू भाइ नाचेर भएर खाएर नाटक गरिराखेको बसेको भने म लाग्यो। मलाई विश्वास
कोही बेला त हुन्छ नि त्यस्तो। त्यस्तो हुँदो रहेछ।
मान्छेको यता बस्यो, त्यसलाई अगाडि बढायो, त्यही कुरा उसको बढायो। अब बोल्न सक्ने चाहिँ कोही छैन क्या। सिलगढीको बोल्नै सक्दैन, के गर्नु? नेताहरू पो त्यस्तो छ। सिलगढीको के बोल्नु
अन्त नेताहरू चोक्टाहरू।
जानी जानी पैसाको लोभ गर्छ, आश गर्छ, तिनीहरूलाई नै फेरि अगाडि बढाउँछ बिचरा। माया लाग्छ कि, तर मलाई हजुर, मिल्दैन नि त दाजु, मिल्दैन नि त। अब हामीले त्यो गाडी चलाउने नै होइन नि त।